तर तपाईँ र आज हामी यहाँ उभिएको छौँ, हाम्रो अधिकार, हाम्रो राइट्स, हाम्रो FRA 2006, Forest Right Act 2006। अब छोडिदिनुहोस् कसरी के गर्ने, कता के, अब हामीले के गर्ने त, टेक्निकलतिर जाउँ। अब जहाँ जहाँ कसैले पट्टा पाए, उहाँहरूले पाउनुभएको कुरोहरू राख्नुभयो, टाइटल did जुन चाहिँ FRA Act 2006 को अन्तर्गतै आउने चिज हो। हेर्नुहोस् एक, अनि यसमा दुविधा नपर्नुहोस्, टाइटल did of course FRA एक्टको अन्तर्गत, अन्डर FRA एक्टको अन्तर्गत आउने हो। तर हाम्रो डिमान्ड यहाँ छ, टाइटल did थाप्ने नथाप्ने कुरो होइन। टाइटल did FRA मा आउने बित्तिकै हामीले FRA लाई इम्प्लिमेन्ट गर्नुपर्छ भनेको टाइटल did हामीले भन्दैछौँ। यहाँ कसले छिटो पाउने, कसले ढिलो पाउने एक्टमा छैन। प्रश्न title deed Scheduled Tribe and other traditional forest dwellers दुवैले एकैसम्म जाँच बियो गरेपछि पाउँछ। अब तपाईँको OTFD 75 इयर्सको प्रमाणहरू जुटाउनु र इस्यु गर्नु सरकारले सक्छ। यसमा अब हेर्नुहोस्, ट्राइबलले, सेड्युल ट्राइबले मात्रै अगाडि पाएर अबको 40-50 वर्षपछि फेरि पाउने अदर्सले, यो छैन, नियममा छैन। हामी चाहन्छौँ Scheduled Tribe and other traditional forest dwellers इक्वलमा, समानतामा हामीलाई दिया जाओस्। र जति हाम्रो जमिन यहाँ भनिँदैछ 4 हेक्टर एउटा फ्यामिली प्रत्येक पर पर्सनलाई होइन, 4 हेक्टर लिमिट छ, त्योभित्र 13 डिसेम्बर 2005 अघिदेखि क्लेम गरेकोमा हेर्नुहोस् है, तपाईँले बुझ्नुहोस्, FRA एक्टलाई क्लियर गर्नुहोस्। अनि यहाँ कन्फ्युज FRA act, हामीले यहाँनिर आवाज उठेको FRA act यो हाम्रो संविधानले दिएको हो, यो कुनै दया माया गिफ्ट होइन है। र लोकतन्त्रमा संसदमा पारित भएको चिजलाई लोकतन्त्र मर्यादा र सम्मान गर्न छ भने लोकतन्त्र चलाउने सरकारले सो कार्यलाई झट्ट पुरा गरिदिनुपर्छ। हाम्रो टाँगिएर कति वर्ष भइसक्यो। अब यहाँनिर हाम्रो त जुगो बितेको छ नि त, वनवासीको हाम्रो पुर्खाहरूले सङ्घर्ष गर्यो, हड्डी गलायो है, ऐतिहासिक अन्याय थियो हाम्रो प्रति। पूर्ण 2006 ले नै त हामीलाई अन्यायलाई न्यायमा एउटा गर्यो, पूर्ण गर्यो।
21वटा राज्यमा 21वटा राज्यको सम्पूर्ण फरेस्ट भिलेजर्सहरू एउटै छातामुनि बसेर यो आन्दोलनलाई अगाडि बढाउँदै गयौँ। जाँदाखेरि अन्तमा 2006मा यो कानुन पास भयो। त्यति बेला संसद भवनको अगाडि धरना दिनेहरू कतिपय बितेर गए, कतिपय छन्, उहाँहरू आफै साक्षी छन्। जुन दिन कानुन पास हुँदै थियो त्यो दिनसम्म हाम्रो दार्जिलिङको सांसदलाई केही पनि पत्तो नभएको पनि हामीले त्यहीँनिर चाल पायौँ। आधी संसद चलेर आधी भएर ब्रेकमा हाम्रो सांसद निस्किनु भएको थियो। आज त हाम्रो वन फरेस्टको बिल आउँछ अरे भनेर हामी त धरनामा छौँ भनेर सोद्धा त्यस्तो मलाई केही पनि थाहा छैन भन्नुभयो। खाजा खाएर भित्र पस्दा हाम्रो बिल आयो अरे, पास भयो। र त्यहाँदेखि हामीले एउटा शिक्षा चाहिँ सिक्यौँ, राजनैतिक पार्टीमा मात्रै भरोसा गरेको भए तपाईँ हामी पार नलाग्ने रहेछौँ, थिएन रहेछौँ, लाग्थेन रहेछौँ भन्ने हामीलाई भान भएको थियो। र अराजनैतिक पाराले यो बिल पास भएर आयो। अघि भाइ मन कुमारज्यूले भन्नुभयो, यसको प्रिएम्बलमै लेखेको छ, ऐतिहासिक अन्याय भएको छ वन बस्ती क्षेत्रमा बस्ने मानिसहरूलाई र यिनीहरूलाई हिस्टोरिकल इन्जस्टिस भएको छ र यिनीहरूलाई केही हदसम्म जस्टिस दिनुपर्छ भनेर प्रिएम्बलमा लेखेको मान्छेको लागि बनिएको प्रथम एक्ट हो यो।
नत्र भने बाघको लागि एक्ट बनिन्छ, चराचुरुङ्गीको लागि एक्ट बनिन्छ, तपाईहरुलाई थाहा छ जङ्गलको लागि एक्ट बनिन्छ, जङ्गलमा बस्ने मान्छेको लागि फर्स्ट टाइम हो यो एक्ट। तपाईहरुलाई थाहा छ 1972 72 सालमा वाइल्ड लाइफ प्रोटेक्सन एक्ट, जमिन सुरक्षा गर्नुपर्छ वनको भनेर 1980मा एक्ट, त्यसरी नै विभिन्न किसिमको एक्टहरू एमेन्डमेन्ट गर्दै बनाउँदै बनाउँदै आए। अझै वन विभागले हामीलाई थिचोमिचो गर्ने जुन कानुन लगाएर अहिले पनि तपाईहरुलाई नोटिसहरू गर्छ, त्यो कानुन त्यहाँ राम्रो हेर्नुहोस्, 1927 भारत स्वतन्त्र हुनुभन्दा अगाडिको एक्ट लगाएर नोटिस गरिरहेको छ। र हामीले यो ब्रिटिसको एक्ट नै मान्नुपर्ने वन विभागको अत्याचारको विरुद्धमा जुन लडाइँ लडेर हामी केही हदसम्म सक्षम भयौँ। सक्षम भइसकेपछि 2006मा कानुन पास भयो। 2006मा कानुन पास भइसकेपछि कुनै पनि कानुन लागू हुनुको लागि 90 दिनभित्र त्यो लागू गर्ने रुल्स बनिनुपर्छ। तर वन विभागको दबावको कारण त्यो केही ढिलाइ भयो।
विशेष आज हामी फरेस्ट बस्ती, सम्पूर्ण फरेस्ट बस्ती आज हामी पिछौटे भएर पेलिएर दबिएर बसेका छौँ। तर दबिएर पेलेर बस्ने कारण पनि के छ भने हेर्नुहोस्, म आज होइन धेरै वर्ष अगाडिदेखिको यो सङ्गठनमा खट्दै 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 आएको हुँ। मलाई कतिवटा अनुभव छ, कतिवटा कुराहरू गर्ने कोसिस पनि गऱ्यौँ, तर कतिवटा हामी विफल भयौँ। किनभने विशेष गरेर पहिला के थियो भने हामी सङ्गठनमा खट्दै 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 जान्थ्यौँ, एउटा बाटो बनाउँदै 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 जान्थ्यौँ। त्यो बाटोमा हामी लक्ष्यमा पुग्ने बेलामा के हुन्थ्यो भने बिचमा पोलिटिकल पसिदिन्थ्यो, राजनीतिक पसिदिन्थ्यो। त्यो राजनीतिले जब राजनीति हामीभित्र पस्थ्यो र हामी त्यो बाटोबाट भत्ताभुङ्ग भएर फेरि त्यो गोरेटो नै हाम्रो हराएर जान्थ्यो। त्यहाँबाट फेरि हामीले नयाँ सृष्टि गर्नु पर्थ्यो। अब जबसम्म त्यो पोलिटिकल छ, त्यो जबसम्म त्यो ध्वस्त भएर जाँदैन, त्यो मेटिएर जाँदैन, त्यति बेलासम्म हामीलाई एकदमै हामीलाई तलै नै दबाएर राख्ने कोसिसहरू हुन्थ्यो। र आज के छ भने अब हामी नयाँ प्रकारले, नयाँ आधारले, नयाँ अब एउटा सरकारको आएको छ, परिवर्तन भएको छ। र म के भन्न चाहन्छु भने अब हामीले गर्ने कामहरू हामीले विस्तारपूर्वक गर्दैछौँ।
र ग्रामसभा भनेको कानुनी व्यवस्थामा हो भनेदेखि सबैभन्दा ठुलो कानुनी व्यवस्था हो। र यो चिज त तपाईँ र हामीले पनि पाएका छौँ त 2006मै। किन हामीले यसलाई सही रूपले सञ्चालन गर्न सकेनौँ? र यही सञ्चालन नभएको कारणले गर्दा आज तपाईँ र हामी हेपिनु पर्दैछ, मिचिनु पर्दैछ। तपाईँ र हामी अतिक्रमण भइरहेका छौँ, तपाईँ र हामी माथि अति अन्याय भइरहेको छ। यसको मेन जड तपाईँ र हामी आफै छौँ। र अब प्रत्येक फरेस्ट भिलेजले आफ्नो आफ्नो भिलेजमा 2006 को कानुन अनुसार ग्राम सभाले मिटिङ पारित गरेर, प्रस्ताव पारित गरेर बोर्ड लगाउने कामहरू अब फटाफटी गरेर जानुपर्छ। मिटिङ सुनेर मात्रै हुँदैन। मिटिङ सुनेर गएपछि त्यसलाई कार्यान्वयनमा ल्याउने जिम्मेवारी ग्रामवासीहरूको हुन्छ।
2006 को वन कानुन बन्यो। किन बन्यो भन्दाखेरि सरकारले पनि मान्यो कि हाम्रा पुर्खौँदेखि बसिआएको वनवासीहरूले अन्याय भयो भन्ने हेतुले एउटा 2006मा कानुन बन्यो। कानुन बनिसकेपछि वन अधिकारको कुरा आयो, हाम्रो अधिकार के कसो हो।
नमस्कार, गोरुबथान वेब साथै मिडियाकर्मी सम्पूर्णमा। विशेष आज हिमालयन फरेस्ट भिलेज अर्गनाइजेसनको तत्त्वावधानमा नेउरा रेन्ज कमिटीमा आज एफआरसी फरेस्ट राइट कमिटी साथै FRA 2006 forest right एक्टको विषयमा चर्चा परिचर्चा भयो। यसमा हाम्रा केन्द्रीय महासचिव श्रीमान लीला कुमार गुरुङज्यू यहीँ हुनुहुन्छ, साथै सम्पूर्ण एफआरसी ग्रामवासीहरू, एफआरसीका सभापति, सचिव, साथै ग्रामवासीहरू आउनुभयो। यसै गरी हाम्रा छिमेकी छिमेकी रेन्ज सामसिङबाट, त्यसै गरी नम रेन्जबाट पनि आउनुभएको थियो र हाम्रो चर्चा परिचर्चा हाम्रो आजको विषय भनेको हाम्रो संविधानले दिएको, संविधानमा भएको, पार्लियामेन्टमा पास भएको, लोकतन्त्रको शक्ति त्यही हो जब संसदमा पास भएको चिजलाई हाम्रो यसपालि राज्य सरकारमा या बङ्गालमा एफआरए एक्ट पूर्ण रूपले जस्ताका त्यस्तै यहाँ इम्प्लिमेन्ट हुनु पर्यो भन्ने हाम्रो सोच हो है। यहाँ हामी कसैको विरुद्धमा होइन, कसैको पक्षमा पनि छैनौँ। हामीलाई न्यायको पक्षमा, हाम्रो संविधानको पक्षमा, हाम्रो संविधानले दिएको Forest Right Act 2006 पश्चिम बङ्गालमा हाम्रो क्षेत्रमा पनि पूर्ण रूपले जस्ता त्यस्तै लागू हुनुपर्छ भन्ने हाम्रो सोचले र सबै हाम्रा वनवासीहरूलाई फरेस्ट राइट के हो, 2006 फरेस्ट राइट 2006 होइन, अबदेखि लिएर फरेस्ट राइट कमिटीको यो विषयहरूमा अवेर गरायौँ हामीले है। र विशेष यही फेराफेरीमा हाम्रो कुरोहरू भयो।
सम्पूर्ण यो च्यानल हेरिरहनुभएका प्रत्येकलाई हामी हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनको तर्फबाट शुभकामना। विशेष गरेर आजको यो जुन मिटिङ थियो, यसमा 2006 को वन अधिकार कानुन अनुसार हामीलाई जुन जुन सरकारबाट अधिकार प्राप्त छ, त्यो अधिकारहरूबाट वन विभागले त्यसलाई अनदेखा गरेर त्यसमाथि अतिक्रमण गर्ने जुन प्रयासहरू गरेका थिए, त्यसैको प्रतिवादमा सम्पूर्ण नेउरा रेन्जका प्रत्येक एफआरसी या ग्राम सभाबाट उपस्थिति हुनुभयो। त्यसरी नै छेउछाउ रेन्जका साथीहरू पनि उपस्थित हुनुभयो र यहाँनिर हामीले धेरै कुराहरू निर्णय लियौँ कि प्रत्येक वनबस्तीले आफ्नो ग्रामसभामा निर्णय लिएर वन ग्राममा बोर्ड लगाउने, आफ्नो क्षेत्रको जङ्गलको अधिकार सुनिश्चित गर्नुको लागि बोर्ड लगाउने निर्णय पनि लिएका छौँ। र विशेष अर्को कुरा चाहिँ हामीले वन अधिकार कानुन जस्ताको तस्तै इम्प्लिमेन्टेसन हुनुपर्छ भनेर भर्खरै गत 6 तारिकको दिन हामीले Hill and Home Minister, MOS, Minister of State Shri Vishal लामाज्यूलाई भेट्यौँ र उहाँको माध्यमबाट राज्यको मुख्यमन्त्रीलाई हामी पत्राचार या मेमोरेन्डम पठाइसकेका छौँ र उहाँले 8 तारिक नै माननीय मुख्यमन्त्रीलाई त्यो सुम्पिदिइसक्नु भएको छ र उहाँले माननीय मुख्यमन्त्रीबाट के कुरा लिएर आउनुभएको छ र त्यो हामीलाई भेटेर सार्वजनिक गर्नुहुनेछ। त्यो कुरा पनि हामी तपाईँहरूलाई सार्वजनिक गर्ने नै छौँ। र हालमा कालेबुङ जिल्लाको Chief Coordinator Himalayan Forest Villagers Organisation Chief Coordinator श्रद्धेय दाइ सिबी प्रधान हुनुहुन्थ्यो र उहाँको निधनपछि अहिले कालेबुङको प्रत्येक वनबस्तीहरू नेतृत्वविहीन भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो कालेबुङको 9वटा रेन्जलाई लिएर एउटा जोइन्ट मिटिङ गरेर कालेबुङ जिल्ला समिति पनि पूर्ण रूपले बनाउने हामीले जानकारी सबैलाई दियौँ। र आगामी दिनमा वन विभागको जुन एट्रोसिटी छ, कुनै पनि गाउँमा कुनै पनि एउटा परिवारमा पनि एट्रोसिटी गरेको खण्डमा हामी प्रत्येक प्रत्येक वनवासीहरू एक भएर त्यसमा भागीदारी भएर त्यसको प्रतिवाद गर्न कटिबद्ध बनेका छौँ।